बनेन त राजकुमार राईको नागरिकता?
कि म मरेको हुनुपर्छ नि।
जन्मदर्ता, कारण के छ? भिडियो पुरा हेर्नुहोस् साथीहरू।
कुमारको नागरिकतै बनेन दर्शकवृन्द, कसरी बनेन पक्कै पनि यो तपाईँलाई जानकारी गराउँछु, भिडियो हेर्दै गर्नुहोला।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा र फुला जोजोलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ राजकुमार राई भनेर फेमस भएका ओम मगरको नागरिकता बनेन, समस्यै समस्या आयो साथीहरू। दिदीको नामबाट नागरिकता बन्दाखेरि थर फेरिने भएपछि त्यहाँका वडा सचिवले सिफारिसै दिएनन् साथीहरू। वडा सचिवले के भने भने आफ्नो पुर्खौली तीन पुस्ते खुल्ने चाहिन्छ भनेपछि अहिले तत्कालीनलाई उहाँको जन्मदर्ता बनेन। जन्मदर्ता नबनेपछि भावुक हुँदै अब मेरो जन्मदर्ता बन्दैन भने म मरिदिन्छु, म मरेपछि मेरो छोराको जन्मदर्ता बन्छ अरे आमाका नामबाट भन्दै धुरु धुरु रुन्छन् यी राजकुमार राई भनिने ओम मगर। साथीहरू, कति पीडादायक कुरा छ हेर्नुहोस् त साथीहरू। अब उहिलेको जमानामा बाउबाजेको नागरिकता बन्थेन, बनाउँथेनन्, वास्ता व्यस्त हुन्थेन, कागजी नागरिकता हुन्थ्यो। सायद अब मलाई लाग्छ यी राजकुमार भनेर चिनिने ओम मगरको पनि बुवाको सायद नागरिकता छैन होला, ढड्डामा गएर खोज्दा भेटिँदैन होला, नभेटेपछि कति झमेला पर्यो त साथीहरू। अब त्यो ठाउँमा जब यी राजकुमार जन्मेको जान्ने व्यक्तित्व छन्, उहाँहरूले शनाखत गर्छन् भने नागरिकता बन्छ, जन्मदर्ता बन्छ साथीहरू, नत्र भने झमेलै झमेला। हेर्नुहोस् त हाम्रो कानुनी झमेला। अब आफ्ना चेलीहरूले मेरो माइती भेट्यो, मेरो माइतीको म आफै नागरिकता जन्मदर्ता गराउँछु भन्दाखेरि कानुनले कसरी छेक्यो भने छोरी चेलीको विवाह गरेर गइसकेपछि थर फेरिन्छ, त्यस कारणले गर्दाखेरि अब त्यो थरबाट नागरिकता कसरी बन्छ भन्ने खालको कुरा आयो। झट्ट संविधा हुन पनि हो साथीहरू, छोरी चेलीको विवाह गरेर गइसकेपछि थर फेरिन्छ, थर फेरेपछि अब उता ज्वाइँ चेलाका नामबाट नागरिकता निकाल्न पनि अलिकति अप्ठ्यारो, हाम्रो देशको कानुनले बुझेर दिनु चाहिँ पर्थ्यो, किनकि पक्कै पनि आफ्ना माइतीहरूको नागरिकता बनाउनका लागि कोसिस गरिराखेका छन् यी चेलीहरूले, दिनुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्ने हो राज्यले, किनकि पराई व्यक्तिको नागरिकता बनाइदिन कसैले पनि आँट गर्दैन साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ म चाहिँ त्यो भन्छु, किनभने पराई व्यक्तिको नागरिकता कसैले बनाउन कोसिस गर्दैन। उहाँहरूको भाइ हराएर चाहिँ 38 वर्षपछि भेटियो साथीहरू, तर नागरिकता बनाउन वाडामा लिएर जाँदाखेरि सिफारिस लिने बेलामा वाडा सचिवले के भन्नुहुन्छ भने उहाँको तीन पुस्ते खुल्ने कागजात चाहिन्छ, किनकि तपाईँहरू चेलीहरूको थर फेरिसकेको हुन्छ भने तपाईँहरूको नामबाट कसरी नागरिकता बन्छ भनिसकेपछि उहाँहरू धुरु धुरु रुँदै अनि फर्केर घर आउनुहुन्छ साथीहरू। अनि त्यस पछाडि अब नागरिकता बनाउने प्रोसेस के छ त भनेर त्यस पछाडि वडा सचिवसँग कुरो राख्दाखेरि वडा सचिवले जवाफ दिनुहुन्छ, वडा सचिवज्यू अब उहाँ राजकुमार भनेर फेमस भएका व्यक्ति त ओम मगरको नागरिकता बन्दै बन्दैन कि कुन प्रक्रियाबाट बन्छ, जस्ताको तस्तै बताइदिनुहोस् त लु।
प्रथम त अब नागरिकता नपाउने भन्ने कन्डिसन चाहिँ अहिलेसम्म चाहिँ ठ्याक्कै चाहिँ नपाउने भन्ने चाहिँ भएन। सर्वप्रथम त नागरिकता बन्नलाई जन्मदर्ता बन्न आवश्यक छ। पञ्जीकरणको जन्मदर्ता बन्न आवश्यक छ। जन्मदर्ता गर्नलाई अब उहाँको उमेर अनुसार यहाँ चाहिँ अब हाम्रो 35 देखि 38 सालभन्दा अगाडि भएको भए हाम्रो जन्म प्रमाणित गर्थ्यौँ। उहाँको अब जन्म 40 पछाडि भएको हुनाले हाम्रो चाहिँ उहाँको जन्मदर्ता गर्नुपर्ने देखिन्छ। जन्मदर्ता गर्दा सर्वप्रथम उहाँको बुवा आमाको नागरिकता आवश्यक पर्ने हो।
साथीहरू, हाम्रो देशको कानुन दैवले जानुन् भने यस्तो अब समस्यै समस्यामा झेलिएका यी राजकुमार राई बचपनमा त सुख पाएनन् पाएनन्, अहिले ठुलो भएर आफ्नो परिवार भेट्दा पनि सुख पाएनन्, किनभने अहिले पनि धुरु धुरु रुँदैछन्। उहाँले धुरु धुरु रुनुको कारण एउटै मात्रै पीडा हो कि उहाँले आफ्नो परिवार भेट्दाखेरि पनि आफ्नो जन्म दर्ता नहुने भइसकेपछि समस्यै समस्यामा अल्झे पछाडि उहाँलाई अब आमाको नागरिकताबाट चाहिँ छोराको जन्म दर्ता गराइदिनु नि भन्दाखेरि उहाँले त्यो पनि बुझ्नु भएछ। बाउ मरेको भनेर मृत्यु दर्ता ल्याउनुपर्छ अनि आमाको नामबाट बनिन्छ भनेर कसैले भन्दैछ। त्यो कुरो सुनेपछि अब मेरो जन्म दर्ता नागरिकता बन्दै बनेन भने म पनि अब मर्दिन्छु, जेसुकै होस् छोराको त बन्छ नि भन्दै धुरु धुरु रहेका छन्। यहाँ भिडियो हेर्नुहोस् त, जस्ताको तस्तै।
मर्ने मेरो अब छोरो जन्म दर्ता बनाउँदाखेरि पनि त्यसो भन्छ कि म मरेको हुनुपर्छ रे।
साथीहरू, भिडियो पक्कै हेर्नुभयो होला, तपाईँहरूलाई दुःख लाग्यो कि लागेन? मलाई चाहिँ अति नै दुःख लाग्यो, त्यही भएर यो भिडियो बनाउँदैछु। यो भिडियो हेरेर जो जसलाई दुःख लाग्छ यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर सम्पूर्ण नेपाली जनहरूमा पुर्याइदिनुहोस् र राजकुमारको आमा भठमानी पुर्याइदिनुहोस्। राजकुमारको आमा यदि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँको छोरो ओम बहादुर मगर तपाईँले सुर्खेतमा जन्म दिएर चाहिँ पूर्वतिर भन्दै एकजना राईसँग लिएर भाग्दाखेरि मोरङको मङ्गलबारेमा छुटेको तपाईँलाई याद छ भने तपाईँको छोरा धुरु धुरु रुँदै तपाईँको खोजीमा छन्। तपाईँले यो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोस् या तपाईँका परिवारले हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, किनकि बिचरा उहाँको जिन्दगीमा दुःखै दुःख लेखेको रहेछ। सानोमा त दुःख पाए पाए अब छोरालाई खुसी दिने बेलामा पनि अहिले बलिधारे आँसु झार्नु परेको छ। त्यस कारणले गर्दा साथीहरू, राजकुमार राईको लागि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् र उहाँको मम्मी भठामा पुर्याइदिनुहोस्। उहाँको मम्मी यदि हुनुहुँदैन भने उहाँको मम्मीले उता कान्छापट्टि गएर पनि पक्कै जय जन्म भयो होला, शाखा सन्तान छन् भने उहाँहरूले पनि हेर्नुहुन्छ र तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्नुहोस्। तपाईँको मामा पक्कै पनि अलपत्र परिरहेका छन्। हुन त उहाँको नागरिकता बन्न चाहिँ बन्छ, तर अब एउटा ठुलो सिफारिस बनाउनु पर्ने हुन्छ, जो उहाँ जन्मिएको जान्ने व्यक्तित्वहरू ल्याउनु पर्ने हुन्छ। साथीहरू, राजकुमार जन्मिएको पुरै जान्ने छिमेकी हुनुपर्छ र ऊ फल्नाकै छोरो हो है भनेर ग्यारेन्टी गर्ने दुई तिनजना व्यक्तित्वहरू लगेर प्रमाणित गर्यो भने जन्मदर्ता बन्न चाहिँ बन्छ। साथीहरू, अब त्यहाँका वृद्ध बाहरूले सहयोग गर्नुहुन्छ होला भन्ने आशा गरौँ। मलाई चाहिँ लाग्छ पक्कै पनि सहयोग गर्नुहुन्छ, किनकि सुर्खेतमा दुःख गरेर पुगिसकेपछि त्यहाँ एकजना वृद्ध बुवाले भन्दै हुनुहुन्थ्यो, यो ओम जन्मेको मलाई पुरै थाहा छ, यो घरमा यसरी जन्मेको, ओम जन्मेको 2-3 वर्षपछि उसको बुवा खस्यो, बुवा खसेपछि पूर्वेली राई भनिनेसँग आमा अलिक पर गएर माछा पालिन्, माछा पालेर 2-4 वर्षपछि मात्रै पूर्वतिर गएर हराएको, हामीलाई त लाग्छ आमासँगै छन् होला भन्यौँ, हामीले खोज तलास गर्नु भनेर भन्नुभएको छ त्यो बुवाले। त्यस कारणले गर्दाखेरि पक्कै पनि त्यो बुवाले यो ओमबहादुर मगर चाहिँ यहीँको व्यक्तित्व हो, यहाँ जन्मेको हामीलाई थाहा छ, त्यस कारणले यो व्यक्तिको जन्मदर्ता नागरिकता दिलाउनुपर्छ भनेर उहाँले सिफारिस गर्नका लागि वडा सचिवसँग गएर सूचना दिनुभयो भने पक्कै पनि जन्मदर्ता नागरिकता बन्ने भनेर चाहिँ वडा सचिवले भनिसक्नु भएको छ। अगाडि भिडियो हेर्नुभयो होला साथीहरू। त्यही भएर पक्कै पनि उहाँको जन्मदर्ता अनि नागरिकता बनोस् र उहाँका छोरालाई पढ्ने बाटोहरू खुलोस् र राजकुमार राई जस्ता पीडित व्यक्तित्वहरू छन् भने सहज तरिकाले नागरिकता र बाँच्ने आधार दिने वातावरण बनोस्। साथीहरू, एकदमै दुःखद घटना भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर सानो सहयोग गरी अघि बढ्नुहोला। तपाईँहरूलाई म यस्तै यस्तै भिडियो ल्याउने नै छु साथीहरू। आजलाई bye bye, see you next video.